सुषमा म्याम, साहिल त निको भइसक्यो, फेरि पनि स्कुल पढ्नु मन छैन अरे उसलाई। उयो के अरे, भैयाहरूसँग लेबरमा काम लगाइदिनु अरे। त्यो पनि होइन, उयो साहिल र साहिल मभन्दा लामो हुन आँटेको छ। र मैले उहाँहरूलाई खाजामा आज दिएको छु चटपटे। कस्तो छ चटपटे?
राम्रै छ।
यस्तो गर्नु, हाई गरिदिनु, मिठाई दिनु। हँ? Everyone, welcome back to my YouTube channel. Hello भन्नु अनि। सेवारो चाहिँ यस्तो हुन्छ कि कस्तो हुन्छ सेवारो? सो दर्शकवृन्द, हामीहरूको घर यति बनिसकेको छ। हेलो छोटे, अरे हेलो बोल बे। ओ छोटे, हेलो बोल न रे। म्याम बे। हाम्रो यो कोठा चाहिँ प्लास्टर गरिसक्नुभएको छ उहाँहरूले। र उताभित्र बहिनीको कोठा पनि, अनि यो चाहिँ सिटिङ रुम अरे। मम्मी पापा चाहिँ यहाँ बस्नुहुन्छ अरे। मैले चाहिँ खासमा यो सिटिङ रुम बनाउँ भन्ने थिएँ। Hello, hello.
Hello guys.
यहाँ काम गर्ने भरिमा चाहिँ यो भाइ एकदम ह्यान्डसम छ है। ओ, कुछ त बोल बे रे। हेलो, हाई बोल।
हेलो, हाय, कैसे हो आप?
सुन्नु न, यो तपाईँको छोरा अरे? ए, ऊ त्यो तपाईँको छोरा हो? आफ्नै छोरा? ऐ, दाजुभाइ जस्तो देख्छ त अनि। भाइ भैया, एरकम लागेला। अरे बाप केर दाढी नाइ खे रे, तोर दाढी आहे। এটা केरकम होलेक?
दाढ़ी पूरा छील लिया।
नाइ खे रे, इतना नाइ है। दूसरा मिस्त्री कहाँ गेले?
Hello bro.
सो दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, अब हाम्रो घर पनि छिट्टै कम्प्लिट हुनेवाला छ र मलाई चाहिँ कहिले कम्प्लिट हुन्छ र बसौँ भइरहेछ, किनकि हिजोको हावा चाहिँ यस्तो आएको छ नि, म तपाईँलाई अहिले देखाउँछु। अनि यहाँ चाहिँ हाम्रो छिमेकी घर। कति ठुल्ठुलो कोठा छ कि बहिनीको लागि त यो कोठा बहुत ठुलो हुन्छ। एउटा मग त यहाँनिर राखेको रहेछ। यो चाहिँ बहिनीको कोठा हो, होइन? अन्त यो चाहिँ सिटिङ रुम। अनि यो चाहिँ हो हाम्रो रुम, यानि कि मेरो र खडुसको। यो पनि काफी ठुलो छ, मतलब सबै सेम हो, सेम छ रुम चाहिँ। यो हाम्रो कोठादेखिको देख्ने नजारा चाहिँ खिड्कीदेखि हो, लेकिन यो भत्काउनुपर्छ अनि मात्रै देख्छ नजारा। ओ, এটা মকের হালত কি করলে ও? এটা মকের হালত, हालत पंक्चर।
चाय बना दो ना, चाय।
लाल चाय कि चाय?
लाल चाय। रातो चाय। ब्ल्याक टी होइन। ब्ल्याक टी होइन।
क्या बोला तूने?
के होइन अरे? ब्ल्याक टी होइन, रातो चाय। यहाँनिर नि रातो चायलाई नै ब्ल्याक टी भन्छ, लाल चायलाई नै ब्ल्याक टी भन्छ, त्यही भएर। आहे? नाइ देखबो रे मै। केतना आहे? टुकुन्टा? थोडा सा? पुग्दैन, पातला हुन्छ, कलर मात्रै लाग्छ। हस्, बरु लाल चाय खानु। ओके। यो चाहिँ हाम्रो विष्णुमतीले कुटेको गिटी हो। यति नै गिटी थियो कि यति ज्यादा भयो, म त सोच्नै सक्दिनँ। यहाँ कति जस्तो हुन्छ होला नि? हेर्दा यति देख्छ, तर भराउँदै जाँदा थुप्रै हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो मिताक सुतिरहेछ। मिताक, मिताक, ऊ पुच्छर हल्लाउँदैछ मिताकले। मिताक, मिताक। ओ, मै लाल चाय बनाइदिएको हो। सब चाय लभरहरू छ यहाँनिर। ओ छुवा, त एकदम ह्यान्डसम आही रे। तोर छोकरी आहे? तोर छोकरी आहे? नाइखे? ए, बेचारा। ओए सिलगढीकर छोकरी बेलाक देखबो, यहाँ में हैंडसम लड़का है, छोकरा। कनि के अरे? नाम के अरे? ओइ, नाम के अरे? नाम? तेजब। तैयब। तैयब। तैयब अली खान।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हिजोको हावापानीले, हिजोको बेलुकाको हावापानीले चाहिँ हाम्रो मकैबारी यस्तो गरिदिएको छ, हेर्न सक्नुहुन्छ।
यहाँ मकैको घोगा लाग्दै थियो कि पुरा बोटहरू लडाइदिएर तनाव।
यहाँ को कसको फोन चार्ज लगाएर चाहिँ, मेरो चाहिँ हल्का चार्ज भएर चाहिँ भिडियो बनाएको। उहाँको पनि, बहिनीको पनि चार्ज भइसक्यो।
A few moments later.
यहाँ रेडी भयो भैयाहरूको लागि, के भन्छ हौ, लाल चाय अरे, लाल चाय। लिन तपाईँको लाल चाय। ब्ल्याक टी होइन अरे, लाल चाय। एकजना त छैन नि? कोन कोन? ओइ।
ठेकेदार।
चारजना मात्रै हो? उनीहरू कहाँ गयो?
माथि स्लिप निकाल्नु।
ए। तपाईँ खानुहुन्छ दादा चिया? यहाँ मेरो फुल फुल फुल्यो बोटमा, माया बस्यो ओतमा भन्ने अस्ति मैले डाइलग हानेको थिएँ। हेलो, हाई भन।
हेलो।
यो चाहिँ अस्ति मेडिकल गएर चाहिँ अहिले घरमा आएको छ। अनि अब त निको भयो, स्कुल जानुपर्छ भनेको छ। सुषमा म्याम, साहिल त निको भइसक्यो, फेरि पनि स्कुल पढ्नु मन छैन अरे उसलाई। उयो के अरे, भैयाहरूसँग लेबरमा काम लगाइदिनु अरे। ओ होइन, त्यो पनि होइन, उयो के अरे, के भन्छ नि त्यो होटलमा हुन्छ नि त्यो पोछा मार्ने हो, यस्तो काममा दिलाइदिनु अरे साहिल स्कुल नपढ्ने अरे।
मलाई रुमै पुऱ्याएको छैन।
अनि खानेकुरा खाँदैन, अनि त्यहाँबाट खालि सुत्नु उयो अर्काकोमा जान्छ कि, अनि गएपछि बिहान उठेर आउँदैन, 9 बजी 10 बजी उठेर आउँछ, त्यो पनि बोलाएर मात्रै।
बिमार मान्छे उठ्नु पनि सक्नु पऱ्यो नि।
ए, मभन्दा लामो हुनु आँटिसकेको छ साहिल। साहिल र साहिल मभन्दा लामो हुनु आँटेको छ। कता छ हौ? सिधा सिधा बस न यता।
दिदीभन्दा लामो छु म।
बराबर दुईजना।
हेर्न सक्नुहुन्छ।
ऐटा मोर छोटो भाइ लागे।
दिदी अलिक
सानोमा हुँदा यसको पोटी सफा गर्थे, पोटी। अहिले नाटक बेसी देखाउँछ। ए, हाई भन्नु। सुयेन, यता हेर्नु। यस्तो गर्नु, हाई गरिदिनु छिटो। मिठाई दिनु। हँ? के भनेको? यस्तो गरिदिनु भनेको। यस्तो।
Oh my God!
Wow! Good. सुयेनको मम्मी के गर्नुहुँदैछ? माम पकाउनु हुँदै रहेछ। ऊ, करे, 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 सुयेनको पोथी। हेलो ह्यान्डसम। पुरा हाम्रोमा बोल्न बग्न छाड्नु भयो नि। कुछ भी। उता पैसा बेसी दिन्छ अरे नि तपाईँलाई? 20 रुपियाँ दिन्छ अरे हो एक ब्यागको। 10 रुपियाँ छोडेर 20 रुपियाँमा गएको नि, ठिकै छ। बोजू, यस्तो गर्नु, हाई भन्नु। हैन? यसको पोते छैन बोजू, पोते छैन, पोते। ला, किचिएछ।
छिनेर बन्द।
ए, छिनेको थियो पोते। तपाईँको सुन त किचियो है, यी कसले चुडाएर लगेछ। सो दर्शकवृन्द, दिनभरि फोन चार्ज लगाइयो, फोन हेरियो र अहिले चाहिँ हामी यसो इभिनिङ वक वगेरा।
हेलो। हेलो गाइस भन्नु
यस्तो हेलो गाइस गर्दै।
अब यस्तो आउनुपर्छ होला नि।
के? अँ, त्यस्तो लाउँछ त। दर्शकवृन्द, नेचुरल फुल
क्या बोला तूने?
फुल छ अरे मैले। नेचुरल फुल हेर्नुहोस्। यो चाहिँ जताततै फुल फुल्दो रहेछ कि, कस्तो दामी देखिने।
मम्मीले अस्ति फुलिरहेको थियो, असली कस्तो दामी भन्दै थियो। अझै यो त उयो पो प्याज पो त भनेको। ए।
प्याज फुल नि, प्याजी फुल। इधर से हमारा के थियो नाम? सोमवीर दाजु आ रहा है। तपाईँको फोन चार्ज भएन?
लगाइदिइरहेको थियो, कुनै भयो कि भएन। हेलो भन्दैन। आची मुख धोएको छैन भन्नु लाज लाग्दैन, बिहानदेखि बेलुका भइसक्यो। हौ, मुखै धोएको छैन अरे। म्याक्स, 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 यो चाहिँ हाम्रो म्याक्स। म्याक्स, चल हट, निकल यहाँ से। अबे धन्न लडेन। यो हाम्रो तुम्माको घर हो। बाजेले यहाँ बर्तन धुँदै हुनुहुन्छ। हेलो, हेलो, म चाहिँ रिम्साको मम्मी हो, सेम टु सेम रिम्सा जस्तै, I mean Rimsa चाहिँ आमा जस्तै।
यता चाहिँ हाम्रो बोजू हुनुहुन्छ, प्याज काट्नु हुँदैछ भनिहाल न।
बोजू होइन त, तुम्मा पो त। ए, अरू को हुनुहुन्छ? ए, यता हाम्रो दिदी हुनुहुन्छ। लिम्बू भाषामा भनौँ न अनि। फेरि भन्दैन। उहाँ चाहिँ हाम्रो जेठानी हुनुहुन्छ, हाम्रो तुम्मा सासू हुनुहुन्छ, मेरो सासू ममको दिदी। रिम्साको मम्मी सेम रिम्सा, रिम्सा चाहिँ मम्मी जस्तै। अझै मेकअप सेकअप गर्नु भने चिटिक्क आमा मामा। दर्शकवृन्द, ल ल ल ल, तुम्माहरूको मकै पनि बर्बाद पारेछ हिजोको हावापानीले। अन्त मलाई चाहिँ यस्तो बहुत मनपर्छ घरको मतलब आँगनको वरिपरि। म्याक्स, ल जाउँ होइन। सो दर्शकवृन्द, यो चाहिँ हाम्रो गाउँको मिनी दोकान हो। अन्त उहाँ चाहिँ मिनी दोकानको के भन्छ, ठुलो दोकानी। के खाने भन्नु न बहिनी, चान्तारे 5 रुपियाँको। अनि?
अनि यो खानु, यो।
के हो त्यो?
यो यसमा छैन रहेछ।
आँखा मिठाई छ अरे, आँखा मिठाई कस्तो हुन्छ?
आँखा मिठाई छ, आँखा मिठाई यहाँ छ। यो खायो भने साकेक साकेक हुन्छ भित्र।
कस्तो छ यस्तो?
दामी छ।
खोइ आँखा मिठाई त 10 रुपियाँ अरे बहिनी।
10 रुपियाँ हो।
यो पैसा पनि भैयाले दिएको मिठाई खानु। दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। हेलो भनिदिनु बाजे। ओ बाजे नि, मामा भन्नुपर्छ नि। ए, यस्तो गरिदिनु न हात। हेलो भन्नु। बाख्रालाई घाँस दिनुभएको?
कहाँ पुगे फर्किनु भयो?
उफ, माथि दोकानतिर मिठाई लिएर आएको नि। ल, बस्नुहोस् ल। ऊ तपाईँको बाख्राले घाँस माग्दैछ।
अब दिनुपर्छ।
इधर से देखिए हमारा घर गाउँ का नजारा भन्नु अरे। हाम्रो गाउँमा चाहिँ मतलब यस्तो छ क्या, के अरे, बाँस वगेरा यस्तो रुखहरू ज्यादा छ कि त्यही भएर घरहरू त्यति देख्दैन। लड्की जल्दी आइए। हेलो भनिदिनु।
हेलो।
हाम्रो फुपू चाहिँ भर्खर आउँदै हुनुहुन्छ, के भन्नु, तलबाट, के अरे, खेतीबाट भनौँ न, आहोलबाट। ओ, आहोलबाट अरे, आहोलबाट। फुपू घर माथि, ऊ त्यो घरको छेउमा हो। ऊ त्यो मान्छे चाहिँ सुयनको मम्मी हो। हजुर, खै हेलो भनिदिनु। सुयनको मम्मी उहाँ आफ्नो हिरोसँग बोल्दै हुनुहुन्छ भिडियो कलमा।
हिरोसँग बोलिरहेको छु।
दादासँग बोल्नु भएको। अपुई, यहाँ से देखो हमारा घर कितना पुड्के लग रहा है। के गर्छे? बेडी खाएर खालि थुक्छ यो केटाले। लिनु तपाईँको टका पैसा। इस, 20 रुपियाँ। Thank you. Hello भनिदिनु नि।
हेलो।
यस्तो गर्नु पर्यो नि हात पनि।
हेलो गाइस, लाइक मत करो।
के अरे? सरी, सरी। हो।
की भाइ, तर जिन्दगी भाइरल नहीं हो।
यसरी गरेर तर्साएर समातेपछि कहाँ आउँछ? भित्र पस्यो। अब चाहिँ म खानासाना बनाउँछु ओर्छु, अनि उसको बादमा चाहिँ छिटो छिटो सुत्नुपर्ने हुन्छ। रात एकदम छोटो हुनाले चाहिँ मेरो निन्द्रै पुग्दैन। 5 बजीसम्म पनि आँखा यस्तो हुन्छ।
6 बजी मात्रै उठ्छ कि, तर आज चाहिँ हामी 5:30 बजी नै उठेछौँ। त्यही भएर मेरो आँखा आज दिनभरि भइरहेको।
चले, एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
अब सुत्नु पनि मिल्दैन, किनभने यहीँ किचनमै छ सुत्ने ठाउँ पनि, त्यसैले। सो दर्शकवृन्द, भेट्नुपर्छ अब अर्को भ्लगमा। तब तकको लागि बाई बाई।